यो रेडियो नेपाल हो। म उदुबेबी पुचुलुबाट समाचार सुन्नुहोस्। संघीय लोकतान्त्रिक देश नेपालमा भ्रष्टाचारको अन्त्य भइसकेको प्रधानमन्त्रीले जानकारी दिनुभएको छ। तर बीचमा कता कता मुसाले दुलो पारेर भ्रष्टाचार गरेको छ भने सरकारले थाहा नपाउने र त्यसलाई खोज्न असम्भव हुने प्रधानमन्त्रीको भनाई। तर सरकार विरुद्ध नराम्रो भन्नेलाई खोजी खोजी कारबाही गर्ने चेतावनी। प्रविधि मैत्री देश बनाउँदा नेताहरूलाई विकास गर्नको लागि अत्यन्तै अप्ठ्यारो भएको हुनाले सम्पूर्ण सामाजिक सञ्जाललाई प्रतिबन्ध लगाई ढुङ्गे युगको प्रारम्भ गरिने भएको छ। केही दिन अघि खानसार मन्त्रीले फेसबुक, इन्स्टाग्राम, गुगल दर्तामा नआए प्रतिबन्ध लगाउने चेतावनी दिनुभएको छ। भ्रष्टाचारका प्रमाणहरू जताततै छताछुल्ल पार्न थालेपछि, लाइक, कमेन्ट र सेयर गर्न थालेपछि यो विधेयक रातारात बनाएर जनताको मुख टाल्न खोजेको जनताको गुनासो छ। अलिअलि बाठा सरकार विरुद्ध आवाज उठाउने युवाहरूलाई पासपोर्ट बनाएर देश छोड्न तयारी अवस्थामा बस्न र लाटा, गाँडा, सोझा बुढाहरूलाई देशमा चुप लागेर गुन्द्रुक र भात खाँदै बस्न श्री 36 सरकारले आग्रह गरेको छ। अब केही दिन मात्र फेसबुक, इन्स्टाग्राम चल्ने हुनाले यो समयमा पनि सत्ताधारी नेताहरूको करतुतको विषयमा केही समाचार स्ट्याटस नलेख्न जनतालाई श्री 36 सरकारले आग्रह गरेको छ। अब फेसबुकमा ह्याप्पी बर्थडे, ह्याप्पी एनिभर्सरी बाहेक अन्य शब्द लेख्न प्रतिबन्ध लाउने तयारी भएको श्री 36 सरकारले जानकारी दिएको छ। नेताहरूले जथाभावी बोलेमा जनताले त्यसलाई सहर्ष स्वीकार्न अनुरोध गर्दै जनताले बोलेमा लाखौं जरिवाना र जेल बस्नुपर्ने श्री 36 सरकारले जानकारी दिएको छ। यो देशका सत्ताधारी नेताहरूले जस्तो सुकै भ्रष्टाचार गरे पनि, बलात्कार गरे पनि, मानव बेचबिखन गरे पनि, त्यसका अनगिन्ती प्रमाण भए तापनि त्यसलाई सपनास जस्तो सम्झेर जनताले भुल्नुपर्नेछ। झुकिएर पनि त्यो कुरा उठाएमा जेलको हावा खुवाइने जानकारी श्री 36 सरकारले दिएको छ। च्यातिएका कट्टु र सेन्डुमा निक्लिएका नेताहरूले 3 करोडको घडी, 40 लाखको चस्मा, 1 लाखको जुत्ता, विदेशमा करोडौं लगानी गरे पनि कुनै पनि नेताको सम्पत्ति शुद्धिकरण नगर्ने घोषणा श्री 36 सरकारले गरेको छ। श्री 36 सरकारले जति नै व्यापारीमुखी, पुँजीपतिमुखी काम गरे पनि जनताले नदेखेर अनेक लालछना लगाई कमेन्टमा गाली गर्ने, सत्य कुराहरू जनतामाझ पुर्याउने, सेयर गर्ने, उत्तेजित भाषण गर्ने गरेको हुनाले सामाजिक सञ्जाल प्रतिबन्ध लगाई ढुङ्गे युगको सुरुवात गर्ने श्री 36 सरकारको तयारी रहेको छ। भर्खरै एक काङ्ग्रेस नेता मानव बेचबिखनमा पक्राउ परेका छन् र उनको खासै मुद्दा लाउने कसुर नभेटिएको भन्दै उनलाई उन्मुक्ति दिने कुरा जनताले आकलन गरेका छन्। किनकि केही दिन अघि नेकपा एमालेका जनमुखी नेता पिला भ्रष्ट आठराईलाई त्यसै गरी उन्मुक्ति दिएको अवगतै छ। आइजिपीको जिब्रो थुच्चु भन्ने नेताले गुणस्तरीय इन्टरनेट गाउँ गाउँमा पुर्याउने तर फेसबुक, गुगललाई प्रतिबन्ध लाउने तयारी गरेको हुनाले मोबाइलमा लुडो डाउनलोड गर्न श्री 36 सरकारले जनतालाई आग्रह गरेको छ। सामाजिक सञ्जालमा अरूलाई होच्याउने नियतले अपमानजनक शब्द, श्रव्य दृश्य, तस्बिर, ट्रोल बनाई घृणायुक्त अभिव्यक्ति, गाली बेइज्जती गर्ने वा हेट स्पिच मानिने कार्य गर्नेलाई कारबाही गर्ने भएको छ। तर यो कुन नियतले गर्दैछ भन्ने कुराको पहिचान सत्ताधारी नेतामा निहित हुनेछ। उनीहरूलाई मन परेमा चुम्मा चाटी हुनेछ, नभए टाउको तल खुट्टामाथि हुनेछ। अब केपी ओलीले जस्तै नेपाली काङ्ग्रेस भनेको कुखुराको पोथी जस्तै हो, क्वा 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 गर्छ भनेर होच्याउन पाइने छैन। गगन थापाले जस्तो कीर्ति प्रसाद ओली भन्दै अपमान गर्न पाइने छैन। नेपाली काङ्ग्रेसका नेता बस्नेतले जस्तो गर्दन जाला भनेर घृणायुक्त अभिव्यक्ति गाली गर्न पाइने छैन। एमाले काङ्ग्रेसका नेताले जस्तो बालेनलाई गजेडी भनेर अपमान गर्न पाइने छैन। राष्ट्रपति रामचन्द्र पौडेलले जस्तो केपी ओली त मान्छे मारेर 14 वर्ष जेल बसेको भनेर भन्न र भिडियो सेयर गर्न पाइने छैन।
अर्को बुँदामा सार्वजनिक प्रकृतिका बाहेक निजी मामिलाका फोटो भिडियो अनुमति बिना खिचेर सम्पादन, प्रकाशन र प्रसारण गर्न पाइने छैन। कुनै भ्रष्टाचारीले भ्रष्टाचार गर्दै गरेको देखिएमा के म तपाईको भ्रष्टाचार गर्दै गरेको भिडियो खिचौँ भनेर सोधेर खिच्नु पर्नेछ र के हालौँ भनेर सोधेर मात्र हाल्नु पर्नेछ। यदि तपाईले नसोधी खिच्नु भएमा तपाईलाई उल्टै जेल चलान गरिनेछ, नत्र सार्वजनिक प्रकृतिको भए पनि यो त निजी मामला हो भनेर कारबाही अगाडि बढाइनेछ। मिथ्या सूचना, भ्रामक सूचना, दुष्प्रचार सूचना तोडमोड गरी प्रकाशन प्रसारण गर्ने गरेमा त्यसलाई पनि कारबाही गरिनेछ। त्यो मिथ्या सूचना भ्रामक सूचना हो कि होइन भन्ने कुरा सत्ताधारीमा निहित हुनेछ। भ्रष्टाचारको प्रमाण सत्ताधारीको परेमा त्यो मिथ्या र भ्रामक सूचना प्रमाणित गरिनेछ र अन्यको परेमा कारबाही अगाडि बढाइनेछ। सत्य सूचना भए पनि सत्ताधारीको भए त्यसलाई प्रसारण गर्न पाइने छैन। सत्ताधारीको हाई हाई गरेमा, चाप्लुसी गरेमा जेल जानुपर्ने छैन। श्री 36 को सरकारको भनाइ अनुसार युट्युब, टिकटक, फेसबुकहरूले नेपालमा दर्ता गरी अफिस राख्नुपर्नेछ र सरकारलाई मन नपरेका, सरकार विरुद्ध बोलेका, भ्रष्टाचारका सत्य प्रमाण प्रसारण गरेमा त्यसलाई तुरुन्त हटाउन लगाइनेछ। त्यो प्लेटफर्मले नहटाएमा 25 लाखदेखि 1 करोड जरिवाना लगाइनेछ। जनताबाट फेसबुक, इन्स्टाग्रामलाई मोनिटाइज गर्ने रिक्वेस्ट आए पनि मोनिटाइजका लागि पहल नगर्ने श्री 36 सरकारको योजना रहेको छ। किनकि अहिले पैसा नआउँदा यति खर्चन् भने पैसा आएपछि हामीलाई नाङ्गे झार नपार्लान् भन्न सकिन्न भन्ने आशय सरकारमा देखिएको छ। अब केही बेर व्यापारिक विश्राम।
स्ट्रङ कपालको लागि हेयर ओइल मात्र होइन, तिमीलाई चाहिन्छ असली हेयर ओइल, डाबर अमला हेयर ओइल। अमलाको शक्तिको साथ एन्टिअक्सिडेन्ट र ओमेगा 3 दिन्छ अरू तेलको तुलनामा 2 गुणा स्ट्रङ कपाल।
जब कपाल हुन्छ स्ट्रङ
अनि देखिन्छ ब्युटिफुल। असली अमला, डाबर अमला।
डाबर अमला।
विश्रामपछि तपाईहरूलाई स्वागत छ। के अब गु आउँछ भनेर नखाई बस्नु भनेर जनताले आक्रोश व्यक्त गरिरहेका छन्। सत्तामा भइन्जेल जनतालाई ठिक पारे पनि सत्ताबाट बाहिरिएको भोलिपल्ट यही कानुनले यी भ्रष्टहरूलाई जेल कोच्नेछ भन्ने भनाई जनताको रहेको छ। समस्या सामाजिक सञ्जालमा होइन, नेताको नियतमा छ भनिरहेका छन्। बोल्न नपाइने कानुन ल्याएर भ्रष्टाचार गर्ने र भ्रष्टाचारीलाई बचाउने नियत हो। नेताहरूले गल्ती गर्दा हामीले प्रश्न उठाउन नपाइने, जो कमजोर छ त्यसलाई मात्र कानुन भनेर जनताले आक्रोश व्यक्त गरिरहेका छन्। सरकारले फसाउन खोजेको मान्छेलाई प्रमाण नभए पनि फसाउनु पर्छ, किन फसाइनस् भनेर चितवनका एक न्यायाधीशलाई सरुवा गरिएको छ। जे भनो त्यही टेर्ने खालको न्यायाधीश नियुक्ति गर्न सरकारी अधिकारीलाई आदेश दिइएको छ। अब भ्रष्ट समाचार सुन्नुहोस्। प्रमाण बेगर कुनै नेतालाई भ्रष्टाचारी, बलात्कारी भनेर भन्न नपाइने र सत्य प्रमाण ल्याएमा मिथ्या र भ्रामक सूचनाको दफा अनुसार जेल जानुपर्ने व्यवस्था श्री 36 को सरकारले सुनिश्चित गरेको छ। कर्मचारी, न्यायाधीश र पुलिसलाई नियम सियम गोलीमारा, सरकारले जे भन्छ त्यही गर्न आग्रह गरिएको छ। सरकारले तोके बमोजिम नगरेमा कपडा प्याक गर्न आग्रह गरिएको छ। एक वरिष्ठ नेताकी श्रीमतीले टिकापुरमा 50,000 रुपे कट्ठा जग्गा किनेको भने पनि अनेक लालछना लाएकोले आरोप लाउनेलाई पक्राउको तयारी श्री 36 को सरकारले गरेको छ। 70 करोड कमिसनको चलखेल गरेकोमा र डुप्लिकेट अडियो बनाउने र यो भ्रामक सूचना प्रचार गर्नेलाई कारबाही गरिने भएको छ। वाइट बडी घोटाला, गिरिबन्धु घोटाला, भुटानी शरणार्थी घोटालामा इमान्दारीपूर्वक भ्रष्टाचार गरे तापनि सबैले प्रश्न मात्र उठाएर सत्तापक्षलाई हैरान पारेकोले यो प्रश्न सोध्नेलाई कारबाही गर्ने भएको छ। सहकारी काण्डमा सत्ताधारी नेताले जति खाए पनि कारबाही नगरिने, बरु सम्मानका साथ मन्त्री बनाउने, छानबिन नगरिने, तर लामिछाने केटा लगायत अन्य पावर नभएका लोमुतेहरूलाई मात्रै डल्लो पार्ने श्री 36 सरकारको निर्क्योल छ। एक नेताले बाख्राको अनुदान कपलक्कै नखाए पनि जताततै बाख्राको उपनाम दिएकोले त्यस्तालाई कारबाही गर्ने सरकारको तयारी छ। बाँसबारी जग्गा 35 वर्ष चुसेर छोड्नेलाई मुद्दा नचलाउने भनेर सरकारले आजाद गरेको छ। सरकारलाई नराम्रो देखाउने मनसायले कुनै पनि नाटक परिघटना नबनाउन श्री 36 सरकारको अनुरोध छ। सत्ता पक्षको पक्षमा लेख्ने बोल्ने पत्रकार मात्रै यो देशमा रहने र अन्य सत्य निष्पक्ष पत्रकारिता गर्नेलाई पासपोर्ट बनाउन आग्रह गरिएको छ। शिक्षक, विद्यार्थी, कर्मचारीहरूलाई पार्टीको हितमा अनवरत रूपमा लगनशील भएर लाग्न श्री 36 को सरकारले आग्रह गरेको छ। सम्पूर्ण जनतालाई भान्साको पछाडि डेढको दुलो बनाउन सरकारले आग्रह गरेको छ र चाँडै पाइपलाइनमा ग्यास आउने सरकारको प्रतिबद्धता छ। नेतालाई प्रश्न गरेकै भरमा जेल, गलतलाई गलत भनेकै भरमा जेल, लाइक कमेन्ट गरेकै भरमा जेल जाने विवादित नियम ल्याएर जनतालाई दुःख दिने काम श्री 36 को सरकारले गरेको जनताको आरोप छ। श्री 36 को सरकारले आफू सधैँ सत्तामा हुने सोचे तापनि भोलि अर्को सरकारले यिनीहरूलाई नै यही नियम लगाएर जेल हाल्ने निश्चित देखिएको छ। किनकि यिनीहरूको छुरा जस्तो चोथाले मुख खिच्चापन भएको जनताले आरोप लाएका छन्। सत्ता छोडेको आधी घण्टामा यिनीहरूले नै यो नियम गलत छ भनेर भन्ने निश्चित भएको राजनैतिक विश्लेषकहरूको भनाई। यो नियम चाहिँ एमाले काङ्ग्रेस बाहेक अन्यलाई मात्रै लाग्ने बनाउन कार्यकर्ताहरूको माग भएको छ। उदुबेबीले अरू कुरा त्यस्तै हो गाइज, एनसेल काण्ड चाहिँ बिर्सिनु हुँदैन है, फेरि भनेर नभन्न नेताहरूले मनमनै आग्रह गरेका छन्। र उदुबेबीले पनि जनतालाई सामाजिक सञ्जाल विधेयकको विरोधमा बोल्न पाउने हकको बारेमा खुलेर प्रतिक्रिया दिन जनतालाई आग्रह गरेका छन्। हस्त, आजको बुलेटिन यति नै। हाम्रो नियमित बेलुकी 6 बजेको बुलेटिन हेर्न र सुन्न नभुल्नुहोला। धन्यवाद। जय श्री 36 को सरकार।